राति सँगै सुतेका बुद्धिरामले गरे सीताको हत्या, बक्स पलाङभित्र भेटियो शव, कैदीसँग प्रेममा पर्दा गयो पूर्व हवल्दार सीताको ज्यान। 47 वर्षीय बुद्धिराम दराई चितवनको रत्ननगर नगरपालिका 7 का हुन्। सजाय भुक्तानको क्रममा बुद्धिराम चितवन कारागार पुगे, जहाँ 45 वर्षीय प्रहरी हवल्दार सीता धिताल कडेल खटिएकी थिइन्। यही उनीहरू दुवै बीच चिनजान भयो, तर हत्यारा र सुरक्षाकर्मी बीचको यो चिनजान कारागारभित्र मात्र भएन, सामान्यबाट बाहिरसम्म पुग्यो र कारागारभित्रै नियमित भेटघाट हुन थाल्यो। दुवैजनाको आर्थिक लेनदेन मात्र भएन, शारीरिक सम्बन्ध पनि भयो। सीता लमजुङ बेसी सहर 2 भोकुन्डेकी हुन्। उनको घर प्रहरीबिट नजिकै छ। आकांक्षा प्राप्त पछि उनी घरमै बस्न थालेकी थिइन्। छोरा अस्ट्रेलिया थिए। घर परिवार छोराछोरी सबैलाई व्यवस्थित गरिसकेकी थिइन्। 2081 साल चैत 31 गते सीताको घरबाट सहनै नसकिने दुर्गन्ध छिमेकीमा पुग्यो। घरको बाहिरबाट टाल्चा लागेको थियो। यसपछि स्थानीयले प्रहरीमा खबर गरेका थिए। त्यही सूचनाको आधारमा अनुसन्धान अधिकारी घरभित्र प्रवेश गरे। खनतलासी गर्दा पूर्व प्रहरी सीताको शव आफ्नै सुत्ने कोठामा रहेको बक्स पलङको बिस्तारामा भेटियो। दुर्गन्ध नआओस् भनेर सीताको शव तिरपालले बेरिएको थियो। पूर्व प्रहरी सीताको विभत्स हत्यामा केन्द्रीय अनुसन्धान ब्युरोबाट विशेष टोली खटियो। अनुसन्धान गर्दा हत्यामा जेल सजाय भुक्तान गरेको बुद्धिराम दराईको नाम आयो, जोसँग उनी अन्तिम पटक देखिएकी थिइन् र निकट सम्बन्ध रहेको खुल्यो। तर प्रहरी आफ्नै पूर्व सहकर्मीको हत्यारालाई तत्कालै हत्कडी लगाउन सकेनन्। बुद्धिराम भारत भागिसकेका थिए। 8 महिनापछि बुद्धिराम प्रहरीको हात लागेको छन्। हत्याभन्दा पहिला बुद्धिरामको क्रियाकलाप शङ्कास्पद छ, तर सीताले यसलाई बुझिनन्। 40 दिन अगाडि मात्र बुद्धिराम चितवनबाट लमजुङ पुगेका थिए। चैत 12 गते त्यहाँ पुगेका उनी सीताकै घर नजिकै बसेका थिए र 22 गतेसम्म सीताको निगरानी गरेका थिए। त्यो बेला सीताको घरमा आफन्ती बहिनी यसै दिन बसेकी थिइन्, जसले गर्दा बुद्धिराम सीताको घर जान सकेनन्। गते सीता बहिनीलाई चितवन पुर्याउन लमजुङबाट हिँडिन्। उनलाई पन्छ्याउँदै बुद्धिराम पनि चितवन आइपुगे। 25 गते सीता लमजुङ फर्किन्। बुद्धिरामको लमजुङमा चिने जानेका अन्य मान्छेहरू पनि थिए। उनीहरूसँग सीताको जानकारी लिन्छन्। सीता घरमा आइसकेको सूचना पनि बुद्धिरामले भोलिपल्ट नै चैत 26 गते लमजुङ पुग्छन्। घरमा सीता एक्लै भएकाले यस रात उनीहरूसँगै बस्छन्। 27 गते बिहान 4 बजेसम्म सीता जीवितै नै थिइन्। उनले अन्तिम पटक अस्ट्रेलियामा रहेका छोरासँग भिडियो कल गरेकी थिइन्। त्यसपछि सीताको हत्या बुद्धिरामले गरेर शव लुकाएर भागे। 4 दिनसम्म कसैले सीताको सोधी खोजी गरेनन्। पाँचौं दिन शव भेटेर हत्यारा पत्ता लगाउन खोज्दासम्म बुद्धिराम भारत छिरिसकेका थिए। हत्यापछि बुद्धिराम बेसी सहर घुमेका थिए र 1 बजे चितवनतर्फ फर्के। 2082 साल वैशाख 2 गतेसम्म चितवनमै बसे। 3 गते उनी भारत प्रवेश गरेर दिल्लीको एक होटलमा चौकीदारको रूपमा काम गर्न थाले। बुद्धिरामले हत्कडी लगाउन नेपाल प्रहरी भारतीय सुरक्षाकर्मीसँग पनि समन्वय गर्यो, तर उनको कुनै सूचना बाहिरिएन। मिडियाहरूमा पनि यो घटना सेलायो, जसको भरममा परेर नेपाल फर्के। यसै मौकामा उनी पक्राउ परे।